भाइ कस्तो रहेछ?
झोल त मिठो छ त यार, झोल त मिठो छ त यार, झोल त मिठो छ त यार।
भयो है। चाक पोल्यो?
हो।
हो? नमस्ते साथीभाइहरू, के छ सबैजना सन्चै नै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै नै छु। आज चाहिँ म कहाँ जाँदैछु भनेर तपाईँहरू सबैजनालाई थाहा भइसक्यो होला। मणिचुर दह जाँदैछु चट्टपारामा है। त्यहाँको अब के हो हिस्ट्री मलाई केही पनि थाहा छैन होइन। त्यहाँनिर मान्छेहरू गइरहेको हुन्छ धेरैजना घुम्नलाई होइन। अब के हो कसो हो केही पनि थाहा छैन मलाई। एकचोटि म जान्छु, बुझ्छु होइन, घुम्छु ठाउँहरू के कस्तो लाग्छ अनि म तपाईँहरूलाई भन्छु है, देखाउँछु भिडियोमा। अब तपाईँहरू पनि भन्नुहोस् तपाईँहरूलाई पनि के कस्तो लाग्छ होइन। त्यही हो, आज चाहिँ अनि यता हाम्रो आशिष भाइ र म जान आँटिरहेको छौँ। अब आशिष भाइलाई लिन जान्छु म चाहिँ। आशिष भाइलाई लिन गएर अनि त्यही उता उतै जानुपर्ने हुन्छ। हामी चाहिँ मणिचुर दह चाहिँ हाम्रो यता साँखु साइड पर्ने रहेछ। साँखुबाट अलिकति माथितिर जानुपर्ने रहेछ खास होइन। अब थाहा छैन, अब फर्स्ट टाइम जान लागेको म चाहिँ। अब टक्क जाने हो, के कस्तो हुन्छ पुरा भिडियोहरू हेर्नु होला, के कस्तो लाग्छ अनि त्यहाँपछि प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला भन्दै अगाडि बढेको साथीहरू म चाहिँ त्यही हो है। ढिला नगरिकन अब अगाडि बढौँ। बोल्दा बोल्दै तोतले हुने क्या मासला त, यस्तो पनि हुन्छ गाइज। ल त्यही हो, फाइनली जान आँटेको। अब के कस्तो हुन्छ उतै गएर हेरौँला है त। ल गाइज, ल चलो ग्याङ। अहिले चाहिँ ठ्याक्क म यहाँ आशिष भाइकोमा आइपुगेँ ग्याङ है। आशिष भाइले चाहिँ मलाई एकछिन कुराइदियो। भाइ खोइ कहाँ गुहग्न गयो जस्तो लाग्यो मलाई होइन। एकछिनै त एकछिनै भनेर खोइ गायब भइदिएर मान्छे त। ल अब आशिष भाइ टक्क निस्किन्छ अनि टक्क हामी चाहिँ हिँड्नुपर्ने हुन्छ ग्याङ है त। भाइले चाहिँ हिजो राति टन्न चटपटे खाएको थियो अरे, करेन्ट चाउचाउहरू होइन, टोइलेट बसेर चाक पोलेर साइको भयो भनिरहेको छ यहाँनिर। के छ अनि?
ठिक छ दाइ।
चाक पोल्यो?
हो।
हो?
हो।
डेन्जरै पोल्यो क्या हो?
छैन नि।
ल ल, आज अब रमाइलो गर्नुपर्छ है भाइ।
हो।
अब तिमी र म हो है।
सब्सक्राइब गरौँ है सबैजनाले दाइको युट्युब च्यानलमा।
होइन
धेरै नबोलौँ होला, उतै गएर बोल्नुपर्छ धेरै।
हो?
हो।
ल त्यसो भए चलो।
ल ल।
ठाउँ चाहिँ मलाई दामी लाग्यो है। ल कसम यत्तिको चाहिँ हुनु पऱ्यो रोड चाहिँ होइन। यत्तिको भयो भने ल अहिले म यहीँ मेरो सुतेरै फोटो खिचिदिउँ कि क्या म बिचमै।
हो, सुतम है सुतम, सुते नि राम्रो देखिन्छ है दाइ।
अलि मासतिर ए मन्दिर छ जस्तो छ है मासतिर।
हो नि, यो मणिचुर क्याम्प भने नि यता देखाएछ क्या हो।
कता हो? यतै हो कि उता हो?
यतैतिर हो।
यतै हो नि होइन?
हो, यसो सिँढी चढेर जाने कि दाइ?
ल त्यत्रो स्कुटर हुँदा हुँदै कहाँ भर्याङ चढ्नु हो भाइ?
भर्याङ चढेर त्यहाँ माथि दामी देखिन्छ त नि।
भर्याङ चढ्ने हो एकछिन न, अलि कहाँसम्म जान्छ यो स्कुटर, जाओस् न पहिला।
कहाँसम्म जानु?
गाइज हामी चाहिँ भर्खरै स्टार्टिङ भइरहेको रहेछ यहाँनिर चाहिँ होइन। जानुपर्ने चाहिँ हामी अझै माथि रहेछ, अझै 1 घन्टा लाग्ने रहेछ यहाँबाट। भर्खर एकजना बाजेले भनेको होइन हामीलाई चाहिँ यो चाहिँ स्टार्टिङ रहेछ हाम्रो। अब हामीलाई चाहिँ थाहा छैन नि त, हामी फर्स्ट टाइम आएको हो होइन, हामी त गाउँबाट आएको जस्तै हो होइन, केही पनि थाहा छैन। अब अझै माथितिर जान्छौँ। अब चाहिँ भिडियो इन्ट्रेस्टिङ हुनेवाला छ झन् है। तपाईँहरू पुरा भिडियो चाहिँ हेर्नु होला साथीहरू, स्किप चाहिँ नगर्नु है। अब झन् दामी देखाउँछु तपाईँहरूलाई, अब इन्ट्रेस्टिङ हुन्छ, रमाइलो गर्दै जान्छौँ हामी दाजुभाइ। त्यही हो। ल अझै माथितिर जानुपर्ने रहेछ हामी होइन। यहाँबाट चाहिँ यस्तो नजारा देख्छ एकचोटि, ल मजाले हेर्नु त तपाईँहरू टक्क आनन्दले। यो साइडमा चाहिँ यस्तो देख्छ है। अनि यहाँबाट अब हामी चाहिँ यता माथि जानु लागेको हो गाइज है, चट्ट पारामा। अब यो माथितिर अझै यता माथि जङ्गलतिर जानुपर्ने रहेछ होइन, कता हो अब ठ्याक्क थाहा छैन, अब जाँदा जाँदा थाहा हुन्छ होला हामीलाई। ल केटा हो, ल फाइनली ल अब हामी चाहिँ निस्किनु लागेको। ल चलो। माथि आएर है चिसो पानी चट्ट खाएर यसो भ्यू हेरेर टक्क यतापट्टि चाहिँ हाम्रो भ्यू चाहिँ यस्तो देख्छ है गाइज। एकदम मिठो है, जति माथि आयो त्यति दामी देखिरहेछ होइन। अब यता यहाँ माथि यता माथिबाट झन् दामी देख्छ जस्तो छ है। तपाईँहरू हेर्दै गर्नु, तपाईँहरूलाई कस्तो लाग्छ होइन। तपाईँहरूलाई सायद मनपर्छ जस्तो लागिरहेछ आजको भिडियो चाहिँ झन् धेरै नै होइन। 200 भ्युज पुऱ्याइदिनु, सधैँ 100 पनि कट्दैन होइन। अस्तिको भिडियोले चाहिँ 100 कटिदिएर होइन, अब 200 कटाइदिनु यो भिडियोले चाहिँ गाइज, त्यही भन्न चाहन्छु म चाहिँ। त्यही हो, अझै माथि जाँदैछौँ हामी। अहिले चाहिँ डाँडामा बसेर चिसो पानी चट्ट है दाजुभाइ। ल गाइज अहिले चाहिँ हामी यस्तो मिठो ठाउँमा आइपुगिसक्यो होइन। तपाईँहरूलाई के भन्नु भने यार, के भन्नु भने के भनौँ होइन। यस्तो मिठो ठाउँमा आएको छ यार, चित्तै नबुझिदिएर भने।
भिडियोमा चाहिँ जे जस्तो देखे पनि रियलमा चाहिँ एकदम दामी देखिरहेछ होइन गाइस। तपाईँहरू पनि आउनु होला, घुम्नु होला यो ठाउँ है। मणिचुर दह जाने बाटो हो यो चाहिँ। अझै हामी माथि जाँदैछौँ, अझै माथि अब के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँदै गर्छौँ, तपाईँहरू हेर्दै जानु त्यही हो साथीहरू। ल हामी चाहिँ अहिले गएको मासतिरतिर। चलो चलो ग्याङ, ल let's go guys. यार बाटो चाहिँ साइको आइदिएर नि त, के हो यार। ल मासालाई यो पाराले त अनि यार टेन्सन हुन्छ त, अनि स्कुटर त अनि खाक्रा खुक्रुक हुन्छ जस्तो छ त यार फर्किने बेलासम्म त। आम्मामा डेन्जर छ त यार, ढुङ्गै ढुङ्गा छ यार बाटो त। ओबी ल एउटा ठाउँमा गुडाउँदाखेरि अर्को ठाउँमा कुद्छ यार मासाला स्कुटर उफ्रेर। अब यता रङ साइड हिँड्यौँ है हामी।
हो, माथिदेखि आउँदैछ अर्को।
आइरह
बाइक आउँदैछ।
टेन्सन हुन्छ त यार अहिले आएर उडाइदियो भने मासाला। बाटो चाहिँ चित्तै नबुझिदिएर नि त यता आएर चाहिँ फेरि त्यहाँ तलतिर चाहिँ दामी छ क्या फेरि बाटो होइन, एकदम दामी लागेको थियो तलतिरसम्म। यति मात्र हो कि अझै यस्तै हो बाटो होइन? यति मात्र रहेछ भने त ठिक हुन्छ, योभन्दा अब अझै मासतिरसम्म नि यही पारा हो भने चाहिँ गाइज गाह्रो हुन्छ है। गाइज अहिले चाहिँ हामी ठ्याक्क जङ्गलको बिचमा छौँ टक्क। अब हामी मणिचुर दहको अब यहाँ छेउमै आइपुगिसक्यौँ होइन, त्यो दहको छेउमा है। मणिचुर चाहिँ यता आइपुगिसक्यो। यो ठाउँको नाम चाहिँ मणिचुर होला होइन, दह चाहिँ अझै मासतिर रहेछ होइन। मैले चाहिँ मेरो स्कुटर यतापट्टि पार्क गरेको छ होइन। अब यहीँनिर यसरी टक्क यस्तो छ है बाटो चाहिँ यत्रो रहेछ। यता अगाडितिर झन् लास्ट गाह्रो होइन, चिप्लेर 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 टेन्सन भइदिएर भने गाइज अघि त ल झन्डै स्कुटर पनि लडिदिएर भने त्यहाँनिर त बबाल चिप्लो रहेछ बाटो, पानी नपरे पनि होइन चिप्लो चाहिँ बाटो एकदम चिप्लो छ। हिजो अस्ति बाटो के अरे पानी परेर होला। ल जाँदै गरौँ अब मासतिर के कस्तो हुन्छ हेर्दै गरौँ है। गाइज हामी त अर्कै ठाउँ आयो क्या यार होइन। खोइ यहाँ टिकट सिकट काटेर छिर्नुपर्छ जस्तो लागेको थियो, खोइ हामी त टिकट काट्ने ठाउँ पनि भेटेन, कहीँ पनि देख्दा नि देखेन। अब हाम्रो चाहिँ हाइकिङ स्टार्ट भइसक्यो यहाँबाट होइन, 10-15 मिनटको बाटो। अब यस्तो बाटो हिँडेर जानुपर्ने हुन्छ गाइज हामी चाहिँ होइन। तपाईँहरूलाई पनि यस्तो बाटो हिँड्न मनपर्छ भने तपाईँहरू पनि आउन सक्नुहुन्छ टक्क है। मणिचुर दह टक्क हाइकिङ हिँड्न को कोलाई मनपर्छ टक्क आउनु होला, दामी छ है ठाउँहरू, पिस छ इन्भाइरोमेन्टहरू यहाँको। यहाँनिर रहेछ है हाम्रो चाहिँ टिकट काट्ने ठाउँ खास गरी। अब आज हामीलाई फ्री, अब यहाँ मान्छे सान्छे नि छैन रहेछ, यहाँको आर्मी दाइहरूले भनेको हामीलाई ए जानु जानु तपाईँहरू आज ल तपाईँहरूलाई फ्री रेमा, हामीलाई त ल म त फेरि ह्याप्पी अब होइन। अब हामीले बाइक स्कुटरको पनि टिकट काट्नु परेन, मान्छेको पनि टिकट काट्नु परेन, चिल चिल भयो चिल।
च्याउ खाने यो देखाउनु दाइ लिनु। च्याउ कुन च्याउ हो जङ्गली?
च्याउ खै यो चस्मा लगाउँदा अब मलाई कस्तो देख्ने रहेछ, खै फुका लाउँदा।
ल लगाऊँ है।
अब मेरो हुनेवाला बुढीले हेरेर होला यार भिडियो। ल बुढी भनिदेऊ त मलाई कस्तो देखाएछ हो अझ। ओ बल्ल चाहिँ म चाहिँ हाइकिङ आएको जस्तो फिल भइरहेछ है ग्याङ। ल टक्क यस्तो छ है, दामी छ ठाउँ चाहिँ। आन्टीहरू अङ्कलहरू चट्ट मासतिर गएर आइसक्नु भएको छ। अब हामी जाँदैछौँ टक्क जान्छौँ अझै। अब त्यहाँनिर मन्दिर पनि छ जस्तो लाग्यो होइन, दर्शन सर्शन पनि गर्नु पऱ्यो टक्क, अनि फोटोसोटो खिच्नु पनि हुन्छ मिठो मिठो। आज प्रोफाइल चेन्ज गरिदिउँ भनेको यार फोटो खिचेर। अब फोटो खोइ कस्तो खालको अब आउँछ आउँछ।
मेरो पनि त्यही हो दाइ।
आशिष भाइले जोतको फोटो खिचिदिन्छ यार, फोटो खिच्नु नआउने रहेछ आशिष भाइलाई, नत्र प्रोफाइलै चेन्ज हानिदिउँ भने त। ल हाम्रो ग्याङहरू फर्किरहेछ, क ग्याङहरू पछाडि, यता हामी चाहिँ जाँदै अगाडि। अब यस्तै छ ल, हामी जस्तोलाई चाहिँ 20 मिनट जति लाग्छ अरे गाइज हिँडेर पुग्नलाई माथि है। अब त्यही हो, मोटो मान्छेहरूले चाहिँ हिँड्न नसक्ने रहेछ, मोटो मान्छेहरूलाई चाहिँ टाइम लाग्ने रहेछ। दिदीहरू पनि मासतिर घुम्न जानु लाग्नु भयो?
हजुर, मणिचुर दर्शन गर्न जानु।
ए ए मन्दिर पो छ खास माथि है।
मणिचुर
ए मणिचुर मन्दिर।
हजुर।
ए पहिलोचोटि हो र हजुरहरू पनि?
होइन, म त यो चौथो होला।
ए हामी चाहिँ पहिलोचोटि आएको।
हजुर,
हुन्छ बिस्तारै आउँदै गर्नुहोस् है, हामी चाहिँ हिँड्दै गर्नु पऱ्यो छिटो छिटो।
जति छिटो हिँड्यो त्यति छिटो पुगिन्छ।
हो आशिष भाइलाई कस्तो लागिरहेछ? आशिष भाइले हेरेको लोकेसन हो यो चाहिँ है।
मलाई त एकदम राम्रो दाइ, मस्त चिसो चिसो छ यस्तो गर्मीको बेला, मस्त रमाइलो।
है मलाई पनि दामी लाग्यो ल है ग्याङ।
लास्ट गाह्रो भयो, दह्रो हिँड्नु पर्यो। धेरै साथीभाइहरू नभएर होला त्यति रमाइलो चाहिँ भएको छैन, तर मजा चाहिँ मजा नै आइरहेछ है। अब अर्को पालि टक्क साथीहरूसँग टक्क तिन चारवटा राइडमा चट्ट सर आउँदा कति मजा आउँछ होला। मुर्रा भयो है। ग्याङ ग्याङ मिठो पानी चाहिँ एकदम मिठो। ल अब हाम्रो आची भाइ जान्छ। ल फाइनली यो मणिचुर दहमा आइपुगिसक्यो हामी चाहिँ ग्याङ। चट्ट सोचे जस्तो खतरा चाहिँ लागेन मलाई,
तर ठिक ठिकै छ।
अँ ठिक चाहिँ ठिक छ होइन। टक्क गर्लफ्रेन्डसँग आउनुपर्ने जस्तो रहेछ ठाउँ त।
दाजुभाइ आएर बिजोग है।
अँ भनेको, तर ठिक छ। यता हेर्देऊ न त।
एकदम ठिक छ है।
ल।
अलिअलि रमाइलो भइरहेको छ भएर।
मन्दिर कता रहेछ? मन्दिर पनि छ भन्ने जस्तो लागेको थियो कि यही हो मन्दिर?
यही हो त, यही त्यहाँनिर छ।
हो ए यो र उयो पो हो मन्दिर। म त साँच्ची भनेको साइको भनेको आइज है, केही पनि थाहा थिएन यहाँ मन्दिर सन्दिर। म त यत्तिकै घुम्न मात्र आइदिने भन्ने विचार थियो होइन। अब थाहा पनि थिएन यो ठाउँको बारेमा, केही बुझेको पनि थिएन। अब नेक्स्ट टाइम अझै राम्रोसँग पूजासुजा गर्ने हिसाबले आउनु पर्यो।
म सानसानै हुँदाको दिनहरू सम्झन्छु। खाली केही गर्न नपर्ने सुनसान रित्तो दिनहरू। घाम थियो, काम थिएन, मन्द हावा चल्थ्यो, रुखहरू नाच्थे, म निहाल्दै बस्थेँ। धुलै धुलो उड्ने कच्ची बाटोमा कतै कतै पैतालाहरूको डाम देख्थेँ। बाटो नसिद्धिन्जेल उनीहरूलाई जाँदै गरेको हेर्थेँ। तिरमिराउने आकाश, बिग्रेको घडी, हवाईजहाजको हल्ला, मधुरो सुमधुर सङ्गीत। मैले सुन्ने दिउँसोहरूको आवाज सुनेको छु।
ल ठिक छ साथीहरू, अब यस्तै भयो है, आइयो घुमियो, अब जान लागेको, अब यस्तै भयो होइन। सोच्या जस्तो अब अझै मैले चाहिँ जति मजा आउँछ भनेर सोचेको थिएँ त्यति मजा चाहिँ आएन। ठिकै भयो, रमाइलो भयो भनौँ अब दाजुभाइमा होइन, टक्क दाजुभाइ मात्र आइदिएको होइन, अब रमाइलो भयो, यस्तै हो। अब नेक्स्ट टाइम साथीहरूसँग आउने हो फेरि यही ठाउँ, टक्क यही हो अब अन्तिम नजरा यो ठाउँको चाहिँ होइन। आशिष भाइ केही भन्न चाहन्छौ अब?
म त के भन्न चाहन्छु,
लास्ट अब यहाँको उयो माहौल के कस्तो लाग्यो तिमीलाई?
अब भिडियोमा जति उ थियो त्यति चाहिँ छैन रहेछ रियलमा हेर्दाखेरि चाहिँ।
भिडियोमा चाहिँ अति बवाल होइन?
भिडियोमा चाहिँ अलि राम्रै देखेको थियो, यता आएर हेर्दाखेरि अलि अर्कै अर्कै भयो क्या। तर छन चाहिँ ठिक छ है।
है ठिक छ त्यही। ल हामी चाहिँ अब निस्किन लागेको ग्याङ। टक्क धेरै टाइम नलाग्दो रहेछ तलदेखि हिँडेर आउनलाई चाहिँ, कति बेसीमा त्यो 20 मिनट हो हामी जस्तोहरूलाई चाहिँ होइन। अब बुढापाकाहरूलाई चाहिँ अलिकति टाइम लाग्छ। त्यही हो साथीहरू, ल अब हामी चाहिँ फाइनली निस्किन लागेको है। अब के कस्तो भयो भिडियो, अब यस्तै भयो, अब जस्तो भयो नि अब बनाउन चाहिँ बनाइयो, दायाँ बायाँ देखेको चिजहरू होइन यताउति सब देखाएकै हो तपाईँहरूलाई। यही हो अहिलेको मैले उयो गरेको झर्ना चाहिँ, झर्ना हो नि फेरि झर्ना। ल ठिक।
ठिक छ ग्याङ, अब हामी चाहिँ जानु लागेको है। ल अब तलतिर गएर नै अब कुराकानी गरौँला, बसौँला, खाजासाजा खानुपर्ने हुन्छ तलतिर गएर है। भिडियो चाहिँ एकदम लामो भयो होला यो, अब के गर्नु, यस्तै हो, मेमोरिज, एउटा मेमोरी हुनु पऱ्यो नि त गाइज, बाँचुन्जेल अब हेर्न पाइयो नि त। म यो जमानामा म यसरी यो ठाउँमा गएको थिएँ भनेर टक्क हेर्न पाइयो होइन एकचोटि बनाएपछि। त्यसैले चाहिँ मैले यादगारको लागि बनाएको हो साथीहरू भिडियो चाहिँ होइन, त्यही हो। गाइज हामी चाहिँ अहिले फर्किने बेलामा होइन, अब यता अहिले चाहिँ हामी फर्किरहेको हो नि त। अनि ओइ ल
देखाइदिउँ न दाइ, मिठो देखेछ दाइ भेटेको चस्माले पनि यार।
ल अहिले अब चस्मा सस्मा भेट्दिएर गाइज बोकेर हिँड्दिएको है हामीले त। सेम मसँग जस्तो चस्मा चाहिँ त्यस्तै चस्मा भेट्दिएर है। अब मैले चाहिँ के भन्न लागेको भने ग्याङहरूलाई खास अब यहाँबाट चाहिँ कस्तो भ्यू देख्ने रहेछ होइन, कस्तो रहेछ यहाँनिर चाहिँ ठाउँ, रोड सोड रहेछ होइन, यहाँ के बनाउनु लाग्यो हो।
हो दामी देखेरहेछ नि यार दाइ यहाँ तलतिर यार, सही ठाउँ आए जस्तो छ यार।
ओ ल नाइस है, नाइस नाइस।
वाह
यता चाहिँ काम चलिरहेको रहेछ ग्याङ है। ल काम भइरहेछ यता, हामी चाहिँ यसो अब घुम्न आइदिएको अवस्था।
ओइ।
गाइज हामी चाहिँ अहिले यस्तो खतरा ठाउँमा आएको छ कि यस्तो खतरा ठाउँमा आएको छ होइन, तपाईँहरूलाई के थाहा? थाहा छ? थाहा छैन होला। म चाहिँ यस्तो डाँडामा आएको छु अहिले होइन, यहाँबाट यस्तो दामी भ्यू देखिरहेको छ कि होइन। आज खुल्ला छ दिन पनि है, आकाश चाहिँ तर ढाकेको छ, तर त्यही पनि मौसम चाहिँ यस्तो दामी देखिरहेको छ कि हाम्रो होइन, बवाल बवाल खुसी लाग्यो, एकदमै रमाइलो भयो है। जे होस् अब अनि मैले चाहिँ के भन्न लाग्यो भने गाइज होइन, अब यो मणिचुरको बारेमा मलाई त्यति केही पनि थाहा छैन होइन, केही रिसर्च पनि नगरिकन आएको हो हामी दाजुभाइ चाहिँ होइन। अब त्यहाँ मान्छेहरू नुहाइरहेको थियो, पूजाहरू पनि गरिरहेको थियो, सानो सानो मन्दिर दुईवटा मन्दिर पनि देखिरहेको थियो, अनि यत्रो ताल थियो होइन। अब त्यसको के हो होइन, हिस्ट्री नै केही थाहा छैन क्या यो ठाउँको, अब यत्तिकै आइदिएको हो होइन। अनि मान्छेहरू बुढापाका मान्छेहरू पनि वाइल्ड मान्छेहरू गइरहेको थियो क्या, हामी जाने बेलामा पनि मान्छेहरू टन्नै गइरहेको थियो र अनि हामी फर्किने बेलामा पनि यताबाट अझै टन्नै गइरहेको थियो मान्छेहरू। त्यही हो, मान्छेहरू एकदम धेरै आइरहेको थियो होइन। अब के हो यो ठाउँको बारेमा के हो कसो हो केही पनि थाहा छैन होइन। अब एकचोटि घर गएर मजाले बुझेर अनि नेक्स्ट टाइम आउने बेलामा चाहिँ अनि त्यही सबै कुरा बुझेर होइन आउनु पर्ला होइन। हामी पनि नत्र अब पूजासुजा गर्ने हिसाबले नै आउनु पर्ला। अब हामी त के थाहा, अब घुम्न आएको हामी त खास यहाँ अब केही पनि थाहा थिएन होइन। मात्र 1000 रुपियाँ बोकेर दाजुभाइ होइन टक्क 500 बोकेर आएको होइन। टक्क यहाँनिर टिकट सिकट काट्नुपर्छ यताउति भनेको सुनेको हो। अब टिकट सिकट नि काट्नु परेन आज चाहिँ हामीले होइन, काट्नु चाहिँ पर्छ त्यहाँनिर खास, तर आज चाहिँ हामीले काट्नु परेन। त्यहाँ मान्छे पनि छैन रहेछ, टिकट काट्ने मान्छेहरू थिएन होइन। अनि हामीलाई आर्मीहरूले टक्क जाँदा हुन्छ ल अरे, अनि त्यहाँपछि ओके भनेर हामी गएको गाइस। त्यही हो। ल अब यो भिडियो चाहिँ अब यस्तै भयो होइन। अब के कस्तो हुन्छ अब नेक्स्ट भिडियोमा अझै बवाल गर्नुपर्ने हुन्छ। अब यो ठाउँको बारेमा चाहिँ त्यही हो, केही पनि थाहा थिएन हामीलाई, यत्तिकै आइयो होइन। अब जान लागेको, अब केही पनि थाहा छैन होइन। अब कतिले के भन्ला होइन, अब के थाहा अब के हो। मलाई अलिकति डेन्जर लाग्यो क्या, बुढापाकाहरू मान्छेहरू पुरै पूजासुजा गर्न होइन, वाइल्ड क्या, अब बुढी बुढी मान्छेहरू बुढो बुढोहरू होइन चढिरहेको थियो क्या त्यता। अनि त्यसपछि के चाहिँ रहेछ यहाँनिर खास भन्ने जस्तो लाग्यो क्या मलाई चाहिँ। अब के हो कसो हो केही पनि थाहा छैन। अब एकचोटि घर गएर मजाले रिसर्च गर्छु म, अनि त्यसपछि बुझेर टक्क बुझ्छु है। अब आउनुभन्दा अगाडि बुझ्नुपर्ने थियो, अब के गर्नु, अब आवेशमा आएपछि यस्तै हो। ल त्यही हो साथीहरू, एकचोटि नजरा हेर्नुहोस् तपाईँहरू यो ठाउँको, तपाईँहरूलाई कस्तो लाग्यो यो ठाउँ, मन पर्यो भने आउनुहोस् तपाईँहरू पनि यो ठाउँमा अवश्य है। एकदम तपाईँहरूलाई पनि मनपर्छ। यहाँ भिडियोमा जे जस्तो देखे पनि रियलमा एकदम राम्रो छ यो ठाउँ चाहिँ है। त्यही हो। अनि यो चस्मा चाहिँ टक्क मैले भेटेको चस्मा है, मैले र भाइले टक्क आउँदा आउँदै अघि भर्खर कस्तो देखिरहेको छ ग्याङ, यो चस्मा छ र खै भाइ त्यो देऊ त। यो चाहिँ भेटेको चस्मा, यो चाहिँ मेरो, यो चाहिँ मैले 700 रुपियाँ हो कि 800 रुपियाँ हालेर किनेको कोटेश्वरमा यो चाहिँ। ल त्यही हो गाइस। तर यो चाहिँ अलिक सानो रहेछ यार, यो चाहिँ ठिक्क लाग्दिरहेको त्योभन्दा, यो अलिकति टाइट टाइट लाग्दिरहेको क्या मलाई। ल ठिक छ। ल याउ ग्याङ, यो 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 एके it's me Jojo man.
अब चाहिँ हामी यहाँ मिलन चोक, थली मिलन चोकनेर 50 रुपियाँ प्लेट मोमो पाउँछ अरे होइन। त्यहाँ गएर अब खाइदिनु पऱ्यो, कस्तो चाहिँ पाउँदो रहेछ 50 रुपियाँ प्लेट मोमो होइन। अनि त्यसपछि 100 रुपियाँको के आउँछ अरे भाइ?
Chicken wings.
Chicken wings. Chicken wings 100 रुपियाँ, 200 रुपियाँको, 100 रुपियाँको मोमो। ल कति आउँदो रहेछ, के कस्तो हुँदो रहेछ, कस्तो हुँदो रहेछ, मिठो हुन्छ कि नमिठो हुँदो रहेछ। ल ठ्याक्क म तपाईँहरूलाई देखाउँछु पसलहरू है। ठ्याक्क थली मिलन चोकबाट जाँदाखेरि म तपाईँलाई देखाउँछु। अहिलेलाई अब एकछिन एकछिन पर्खिनु है। थली चोकभन्दा हामी यता थली चोकबाट आइरहेको छौँ है। ठ्याक्क यता थली चोकबाट आएर यहाँ अब हो यो चोक याद गर्नु तपाईँहरूले। यता बिग मार्टको अपोजिटबाट यता जानुपर्छ है। 50 रुपियाँ प्लेट मोमो खानलाई यहाँबाट भित्र छिर्यो, यहाँबाट भित्र छिर्यो भने यहाँनिर छ जस्तो लागेको छ क्या। म कन्फ्युज भयो भने टेन्सन हुन्छ। अस्ति मैले जोन भाइको घरबाट फर्किँदाखेरि मैले देखिरहेको थिएँ क्या। ऊ रु मात्र 50। स्वास्थ्यतिर मोमो अरे नि त।
सस्तै पिरो मोमो यही हो है।
ल यहीँनिर हो गाइस, ल 50 रुपियाँ प्लेट मोमो है। ल याङ ल अब के कस्तो हुन्छ होइन, कति टाइम लाग्दो रहेछ म सब भन्छु है तपाईँहरूलाई।
है त।
हाम्रो चाहिँ यस्तो आउने रहेछ है, 100 के अरे 50 रुपियाँको प्लेटको मोमो चाहिँ टक्क। अब खान्छु म। भाइ कस्तो रहेछ?
झोल त मिठो छ त यार, झोल त मिठो छ त यार, झोल त मिठो छ त यार।
हो मोमो पनि खाऊ त,
तातो छ दाइ,
खाऊ न खाऊ अलिकति आधी भए पनि। कस्तो लाग्यो?
ठिक ठिकै छ दाइ।
हो
मोमो चाहिँ ठिक ठिकै छ, झोल चाहिँ एकदम मिठो लाग्यो है झोल चाहिँ।
ल अब चाहिँ म ट्राई गर्छु त कस्तो रहेछ। तर यत्रो रहेछ है,
पिरो पनि खानु त।
ठिक छ है, ठिक छ, ठिक छ है, मिठो रहेछ। ल मिठो लाग्यो मलाई चाहिँ। 50 रुपियाँको यतिको मिठो ठिक्क छ है, दामी लाग्यो। ल मलाई सही हो, सही हो। ल यतिको चाहिँ चाहियो है।
यता पनि आइसक्यो भन्नु न।
यता अब अर्को खाना चिकन विङ्स, के के हो अरे यसको नाम?
Chicken wings
chicken wings.
पिरो अचार खानु हुँदैन।
ल हाम्रो टोटल कति भयो यतिको?
300 रुपियाँ।
300 रुपियाँ। 300 रुपियाँको दाजुभाइ चट्ट मिठो पारामा। ल ल अहिले अब खाएपछि भेटौँ है त साथीहरू। गाइस यो चिकन विङ्स खानलाई चाहिँ होइन यो लगाउनु पर्ने रहेछ है। टक्क अब लगाइयो, अब समातेर ट्याप्प एक हान्छु ल, कस्तो हुन्छ रहेछ। लभली लभली, ठिक छ। खोर्सानी चपाए जस्तो फिल हुन्छ त
कत्रो त दाइ यार यो।
है, मिठो ठिक छ नि।
मिठो लाग्यो दाइ, पिरो पिरो।
ल ल हेर त ग्याङ, पसिना। हामीले चाहिँ सबै खाइसक्यौँ। अब फेरि हाफ हाफ मोमो चाहिँ थप्न लागेको। अब हाफको 25 रुपियाँ पर्छ फेरि। यस्तो सुन्दाखेरि यति कमेडी लाग्छ फेरि गाइस। 25 रुपियाँ, 25 रुपियाँ हाफ प्लेटको, 50 रुपियाँ एक प्लेटको।
एउटाको 5 रुपियाँ।
एउटा एक पिसको 5 रुपियाँ क्या मोमोको डल्लो। ल बब्बाल तातिरहेको छ यस्तो यो जस्तामा होइन, तातो हावा फालिरहेको छ फ्यानले पनि। यति तातो यति तातो, अब यो पुरै टेबल यहाँ छाम्दा पनि तातो, जहाँ पनि अब यो ज्यानबाट अब यो पसिना चुहिसक्यो पुरै। ल अहिले अब निस्केपछि भेटेर कुरा गरौँला है साथीहरू यहाँको बारेमा।
खाजा चाहिँ एकदमै मिठो थियो साथीहरू, तर खाजा खाने ठाउँमा गर्मी फेरि यस्तो डेन्जर थियो कि होइन, त्यहाँनिर 5 मिनट पनि बस्न नसक्ने खालको गर्मी थियो होइन। तर खाजा चाहिँ फेरि टन्न हानेर हिँडेको नि। त्यही हो साथीहरू, हजुरहरूलाई के कस्तो लाग्यो यो भिडियो? पुरा भिडियो हेर्नु भएको छ भने प्रतिक्रिया दिएर जानुहोला मेन होइन। त्यही हो साथीहरू, अरू भने यस्तै हो, अब बिस्तारै बिस्तारै राम्रो राम्रो भिडियोहरू आउँछ साथीहरू। त्यही हो, सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। नेक्स्ट भिडियोमा भेट्नुपर्ने हुन्छ। Thank you so much साथीभाइहरू, पुरा भिडियो हेरिदिनु भएको छ भने मनैदेखि माया छ है त। ल, जय नेपाल, जय देश।